हेलो हाई सम्पूर्ण साथीभाइ, यो भ्लग अनुपा राई हेर्नुहोस्। आज आकाशमा रेनबो देखा परेको छ। मेरो भदा भदिनीले चाहिँ हेरिरहनु भएको छ। आज 2081 भदौ 2 गते के बार हो भाइ आज?
आज आइतबार।
आज आइतबार। हेर्नुहोस् आमै नि रेनबो। रेनबो देख्नु पाउँदा कस्तो लागिरहेछ हजुरहरूलाई भन्नुहोस् त।
राम्रो।
ल खुसीको सीमा छैन भनेर गाना गाउनु ल। रेम्स संसारमा धेरै कलर छ, तर सातवटा कलरको चाहिँ धेरै महत्त्व हुन्छ। सात बार, सात समुद्र, सात महासागर, 7 दिनमै जन्मिनुपर्छ, 7 दिनमै जानुपर्छ। हेर्नुहोस् हजुर।
के सबैले भन्छ सातवटा कलर हुन्छ, इन्द्रेणी नै हेर्दाखेरि त तिनवटा मात्रै छ त।
त्यहाँ गर्नु पर्यो नि त, सातवटै छ।
1 2 3 अरू देख्दैन, थोरै मात्रै देख्छ।
निलो देखिरहेछ, हरियो देखिरहेछ, पहेँलो देखिरहेछ, रातो देखिरहेछ। चार कलर चाहिँ देखे जस्तो लाग्यो मलाई पनि। रेनबो कलर हुनुपर्ने, चार कलर मात्रै चिनियो नि।
तिनवटा मात्रै देख्छु त मैले त।
त्यहाँ गएर नजिकबाट हेर्नु त, तपाईँहरूले निहालेर हेर्नुहोस् त।
यहाँबाट चाहिँ देखिन्छ, त्यहाँबाट एउटा ओरेन्ज छ, एउटा रेड छ, एउटा येल्लो छ, एउटा निलो छ, एउटा पर्पल छ। दुध आयो, दुध बोतल लिएर आउँछु।
इन्द्रेणी।
ए हेर्न रेनबो दाजु, रेनबो। ऊ दुध पनि ल्याइदिनु भयो दाजुले। इन्द्रेणी देखिरहेछ, हेर्नु दाजु।
ए देखिरहेको छ त्यहाँबाट?
अँ हेर्नु न, देख्नु भएन?
ए हो त, ऊ।
ऊ
त्यो तल त्यहाँनिर यहाँ।
इन्द्रेणी देखा परेछ आज आकाशमा। यो इन्द्रेणी किन देखा पर्छ दाजु?
यो जस्तै कि माथि घाम लागिरहेको छ नि, अनि सिमसिम पानी परिरहेको छ होइन?
हजुर।
त्यो पानी टल्केर चाहिँ त्यो देखिएको इन्द्रेणी।
ए कस्तो राम्रो रेनबो कलर देखिरहेछ नि त।
सात रङ हुन्छ अरे नि त।
तर यो सात रङ त हुन्छ, तर चार रङ मात्रै चिनिरहेछ क्या, हेर्नु न।
चार रङ मात्रै, अरू चाहिँ देखिँदैन।
अँ निलो, हरियो, पहेँलो, रातो। ल से साथीभाइ हो,